पनि यहाँ हुनुहुन्छ।
देशकै मान्छे चोर फटा भ्रष्टाचार देख्यौ त्यसलाई काँधमा टेक्ने, हाम्रो हतियारले हतौडाले टाउकोमा ड्याम ड्याम ठोक्ने हो गरेकै हो।
सबै ठाउँमा नागरिकदेखि लिएर सबै राजनीतिक दलका नागरिकहरू, साथीहरू आन्दोलनमा उत्रिएको छ। अहिले हामीले कुनै पार्टीगत हिसाबले भन्दा पनि यो देशमा भ्रष्टाचार भइरहेको छ।
फेरि काङ्ग्रेससँग मिल्यो, त्यही काङ्ग्रेसको तपाईँको चाहिँ यो के अरे भुटानीसँग शरणार्थी काण्ड भयो, त्यही देख्यो।
भ्रष्टाचारको विरोध गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति र प्रशासन क्षेत्रमा कुलमान जस्ता इमान्दार नागरिकहरूलाई, कुलमान जस्ता इमान्दार कर्मचारीहरूलाई जुन हिसाबले अहिलेको सरकारले हतोत्साहित बनाएको छ, जसरी बगैँचा रूपमा हामीले देखिरहेको छ कि कुलमानले देशको पक्षमा, देशको रक्षाको निम्ति, देशको विकासको निम्ति आफूले निडर भएर काम गरेको छ।
बेचन झालाई काँधमा टेकेर टाउकोमा ड्याममा हान्दै गयो। एक एक हान्छौ, अरू छोडिदिनुहोस्। हाम्रै वरिष्ठ उपाध्यक्ष तपाईँको चाहिँ यो के अरे हाम्रो कृष्णबहादुर महरा, जो तपाईँको चाहिँ 52 साल तपाईँको चाहिँ 51 सालतिर जो सांसद जितेको मान्छे हो, उसलाई समेत रुवाउँदै रुवाउँदै गाडीमा हालेर पुलिसको भ्यानमा हालेर ल्याएर जेल हालेको हामीले हो। हामी बहादुर हौ, हामी कायर होइनौँ। हामी हाम्रो होस् कि अर्काको होस्, मेरो होस् कि तेरो होस्, कालो होस् कि गोरो होस्, राम मात्र होस् कि श्याम मात्र होस्, एक एक गरेर हान्छौँ।
त्यो कदमलाई रोक्नको निम्ति यो सरकारले के चाहिँ गरेन, के चाहिँ कदम चाल्न चाहिँ बाँकी राख्यो भन्ने कुरा हामीले सञ्चार माध्यम मार्फत, मिडिया मार्फत स्पष्ट रूपमा देखेको छ।
यदि यो देश जे गर्दा पनि भएन, जसो गर्दा पनि भएन, अधिकार दिँदा पनि भएन, तपाईँको बाटो खुला बनाउँदा पनि भएन, लोड सेडिङ हटाउँदा पनि भएन, जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बनाउने अधिकार दिँदा पनि भएन भने अर्को युद्ध लड्छौँ हामी।
त्यस कारणले गर्दा यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जनताको बलमा बनेको सरकार हो।
ए फेरि पनि अब सडकमा आउने तपाईँहरू,
गणतन्त्रमा हामीले भने अनुसारको जनताबाट निर्वाचित
सडकमा होइन, युद्ध हुने हो, आन्दोलन होइन नि मित्र।
युद्धमा जाने,
यो अहिलेको व्यवस्था सामान्य चिच्याएर कराएर बौलाएर आएको होइन भन्ने हामीले
नेतृत्वले सरकार सञ्चालन गर्न पाएका छौँ। तर जनताले त्यो कुर्सीमा पुराएको कुरा नबिर्सिनको निम्ति म केपी शर्मा ओलीलाई जानकारी
त्यसमा तपाईँले सम्झौता गरिसकेको हतियार फेरि उठाउने।
उठ्न सक्छ।
गराउन चाहन्छु, खबरदारी गर्न पनि चाहन्छु र ऊर्जा मन्त्रीलाई पनि भन्न चाहन्छु, जनताले तिमीलाई ऊर्जा मन्त्री बनाएको हो, तिमीलाई प्रधानमन्त्री बनाएको हो।
अनि यहाँ तपाईँको राजावादी कोही छ भने ध्यान सुन्नुहोस्, राजा आउँदैन, कहिले आउँदैन। तर यो ठुटे राजा अहिले तपाईँको केपी शेरबहादुर प्रचण्डै होस्, अरू कोही बालेन शाह हर्कसम्म जोसुकै होस्, त्यसलाई पनि फाल्ने हो क्या, त्यसलाई फाल्ने हो नि त।
यदि साँच्चीकै जनताले जनता जाग्यो भने, जनताले चाह्यो भने तिमीलाई बानेश्वरमा ल्याएर पछार्न पनि सकिन्छ भन्ने कुरा म यो कार्यक्रम मार्फत जानकारी गराउँदै यो कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई भूगोल हामीले जाति क्षेत्र कुनै पनि हिसाबले राजनीति नहेरिकन कुलमानको पुनर्स्थापना गर्नको निम्ति, यो सरकारलाई घुँडा टेकाउनको निम्ति हामी एक ठाउँमा हुनेछौँ।
अर्को सच्चा सेवकलाई लाने हो। तर त्यो पिएको गनाएको होइन, ढुस परेको होइन, ढुसी परेको मुङमुङ गनाएको राजा आउँदैन। तिम्रो राजाले तपाईँ पनि सायद के अरे मिडियाकर्मी हुनुहुन्छ, अब सायद त्यो राजावादी होस् चाहे जुनसुकैवादी होस्, मलाई मतलब भएन। तर अब पनि त्यो मरेको राजा आऊ देश बचाऊ भन्छ भने गणेश राजावादी आऊ, हामी लड्न तयार छौँ।
म तपाईँहरूको आन्दोलनमा निरन्तर लागिरहने प्रतिबद्धता सहित सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नागरिकहरूलाई यो आन्दोलनमा स्वतःस्फूर्त सहभागी हुनको निम्ति आह्वान गर्दै बिदा हुन्छु।
अब हिजो बालेनजीले पनि आफ्नो स्ट्याटस लेख्नुभयो, रवि लामिछानेले पनि साङ्केतिक विरोध गर्नुभयो होइन। यो हिजोको रात चाहिँ नि सम्भवतः अहिलेसम्मको एउटा डरलाग्दो रात।
हस्, धन्यवाद।
हिजो त बालेनजीले भनिसक्नु भएको छ खाल्टो खनेर गाडिदिन्छु, यस्तो खालको अभिव्यक्ति हिजो के भयो?
हस्, हाम्रो सेवक कोइराला कमरेड ज्वालाज्यूलाई पनि आएर।
एकाएक राति कस्तो खालको रात?